हाम्रा लोक तथा शास्त्रीय नृत्यको के महत्त्व रहेको छ त? यसो सम्झिनुहोस् त। हो, लोक तथा शास्त्रीय नृत्यहरूले हाम्रो पहिचान दिन्छन्, हाम्रो सभ्यता जोगाउँछन्, हाम्रो संस्कृति जोगाउँछन्, होइन त? हाम्रो लोकगीत र लोकबाजालाई जीवन्तता दिन्छन्, होइन त? ल, अर्को प्रश्न छ, सोरठी नाच कुन जातिमा प्रचलित नाच हो त? सोरठी नाच कुन जातिमा प्रचलित हो त? हाम्रो पश्चिमतिरको, होइन? गुरुङ जातिमा प्रचलित होइन त? अब नाच्नाले हामीलाई के फाइदा हुन्छ त? नाच्नाले हामीलाई के फाइदा हुन्छ? हाम्रो शरीरको व्यायाम हुन्छ, मनोरञ्जन प्राप्त हुन्छ, होइन त? लोकनृत्यलाई संरक्षण गर्न हामीले के के गर्नुपर्छ? अब हामीले गर्नुपर्ने है, अरू क्षेत्रबाट गर्नुपर्ने छँदैछ, हामीले गर्नुपर्ने भनेको हामीले लोकनृत्यहरू सिक्नु पर्यो, अनि अवसर पाउँदा आफैले नाच्नु पनि पर्यो, होइन त? नाच्न सिक्नु पर्यो अनि नाच्नु पर्यो, अनि संरक्षण हुन्छ। हामीले चाहिँ नाचेनौँ, अर्काले चाहिँ नाच्नुपर्छ भनेर त नाचिँदैन नि त, यो संरक्षण हुँदैन नि त, होइन? हो,